स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुरहरूलाई।
अब तपाईँ अर्जुन दाईको चुनाव प्रचार प्रसारमा निरन्तर रूपमा सक्रिय हुनुहुन्छ होइन, लागिराख्नु भएको छ, कस्तो छ माहौल, कस्तो छ भनिदिनुहोस् त क्षेत्र नम्बर 4 मा?
हजुर, माहौल एकदम माहौल भनेको यस्तो हो, अब अर्जुनजीको चाहिँ देशभक्तिले सम्पूर्ण जनतामा एउटा आक्रोश जागेको छ। अर्जुन प्रसाईजीको युट्युब च्यानलहरू हेरेर अथवा उहाँको स्वभाव, उहाँको बानी व्यवहार, उहाँको बोलाइ, उहाँको चलाइ हेरेर सम्पूर्ण जनमानसमा के एउटा जागरण भएको छ भने देशभक्त अर्जुन प्रसाईलाई हामीहरूले समर्थन गर्नुपर्छ भन्ने चाहिँ यो सम्पूर्ण जनतामा जागरण आएको छ। र जनताले ठाउँ ठाउँमा बोलाएर चाहिँ उहाँको चाहिँ उहाँसँग सोध्नुभएछ, तपाईँले चाहिँ के के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ देशका लागि भनेर सोध्नुभएछ। हामीहरू तपाईँका साथमा छौँ भनेर भन्नुभएछ। सम्पूर्ण कपनवासीहरू एक भएर चाहिँ हामीहरू भोट हाल्छौँ तपाईँलाई भन्नुभएछ। र अर्जुन प्रसाईजीलाई जिताउन भरपुर मैले पनि सहयोग गरिरहेको छु। र जहाँसम्म अब अरू कुराहरू भनेको देशको स्थिति अब हजुरहरूलाई थाहा नै छ। अब जस्तो चाहिँ नागरिकता विधेयक भयो, यो नागरिकता विधेयक भन्ने हामीहरू नेपाली जनताहरूलाई चाहिएको छैन। हामीहरूका बुवा आमाहरूका नागरिकता छन्, हामीहरूले चाहिँ स्वतः नागरिकता पाउने अधिकार छ र 2 वर्ष 3 वर्षमा नागरिकता विधेयक हामीहरूलाई चाहिएको छैन।
यी र यस्ता कुराहरू लिएर तपाईँ जाँदै हुनुहुन्छ जनतामा, के छ अरू?
यस्तै कुराहरू लिएर गइरहेका छौँ। र एमसिसी जस्तो राष्ट्रघातकमा चाहिँ हाम्रो सबैभन्दा प्यारो नेता, हामीहरूले प्यारो मानेको गगन कुमार थापाजीलाई पनि चाहिँ म भन्न चाहन्छु, यस्तो कार्य नगरिदिकन जनतालाई चाहिँ अलिकति चाहिँ मनमा दुःख, म जस्तो चाहिँ कार्यकर्तालाई पीडा पर्ने हिसाबको कार्यमा चाहिँ अगाडि सरेर नबोलिदिनु भएको भएदेखि हुन्थ्यो भनेर गगन थापाजीलाई पनि म सन्देश दिन चाहन्छु। र
अघिल्लो निर्वाचनमा चाहिँ कसलाई भोट हाल्नु भएको छ तपाईँले?
अघिल्लो निर्वाचनमा गगन कुमार थापाजीलाई भोट हालेर जिताएको हो र गगन कुमार थापालाई अहिले पनि मेरो मनमा सद्भाव छ। उहाँलाई चाहिँ नि जितुन् भन्ने एउटा एक खाले बधाई छ भने अर्को खाले गगन कुमार थापाले जित्नुहुन्न। यी विभिन्न एमसिसी जस्ता राष्ट्रघाती कुराहरूमा र नागरिकता विधेयक जस्ता राष्ट्रघाती कुरा, अब खोलानाला बेचिने क्रममा पनि उहाँले केही पनि बोल्नुभएको छैन। र अर्को कुरा, देशमा सिमानामा विभिन्न किसिमका घटनाहरू हाम्रा नेपाली छोरीचेली या चाहिँ हाम्रा जवान दाजुभाइहरूमा घटना हुँदा पनि उहाँमा पनि बोल्नुभएको छैन। एसएसपीले समातेर लगेर गोली ठोक्छ, तर उहाँहरू सीमा विवादमा चाहिँ एसएसपीको बारेमा, इन्डियाको बारेमा केही कुराहरू चाहिँ अगाडि सरेर बोल्न सक्ने क्षमता उहाँमा छैन भनौँ भने त्यस्तो बोल्ने व्यक्ति हुनुहुन्छ, तर बोल्न चाहनु भएको छैन। यस्ता यस्ता कुराले हामीहरूमा एउटा आक्रोश जागेको छ। र गगन कुमार थापाजीलाई म के भन्न चाहन्छु भनेदेखि यस्ता अभिव्यक्तिहरू दिएर जनताका जुन तपाईँमा चाहिँ एउटा माया मोह जनताको गगन कुमार थापा भनेपछि थियो, त्यसलाई चाहिँ नि अहिले कम्ती नगराउनुहोस्, अझै सक्रिय हुनुहोस्, आउनुहोस्, सहकार्य गरौँ, हामीहरूसँग मिलेर काम गरौँ र चाहिँ मिलेर चाहिँ देशलाई बनाऊँ भन्छ, त्यही कुराहरू भन्छु।
अघिल्लो निर्वाचनमा गगन थापालाई मत मात्रै हाल्नुभयो कि अभियानमा भोट पनि माग्दै हिँड्नु भएको?
भोट पनि माग्दै एक दुई ठाउँमा हिँडेको छु म चाहिँ साथीहरूसँग। गगन थापैसँग चाहिँ हिँडिनँ, तर चाहिँ मेरो टोल हरेक ठाउँमा चाहिँ नि मैले अरू साथीहरूसँग चाहिँ भोट मागेर पनि हिँडेको छु।
त्यति बेला माग्दै हिँड्नु भएको थियो, अहिले हराउनलाई हिँड्नु भएको।
अहिले हराउन मलाई लागि परेको छु यो एकदमै चाहिँ, किनभने उहाँ यो नतिजा चाहिँ कसरी आयो भने पहिला अथवा गगन कुमार थापाजीले जब संसदमा चढेर चाहिँ यो एमसिसीको बारेमा चाहिँ कुरा गर्नुभयो, अनि त्यहाँबाट चाहिँ पीडाले चाहिँ अनि सतायो हामीहरूलाई। अनि त्यहाँबाट यो अब अर्जुनतिर आएर चाहिँ नि त्यसको विरुद्धमा प्रचार गर्न बाध्यता भयो।
तर अब गगन थापा म प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ निर्वाचन जितेपछि,
होइन, गगन थापा कसरी प्रधानमन्त्री हुनुहुन्छ? अब चाहिँ देउपा जिउँदै जिउँदै हुनुहुन्छ, अब देउपालाई छोडेर त गगन कुमार त्यो सम्भावना छैन। त्यो सम्भावना भएको भए अहिले पनि म उहाँलाई नै समर्थन गर्थेँ। जे भए पनि अब एकचोटि गल्ती भइहाल्यो, उहाँसँग स्वीकार गर्थेँ म, तर त्यो सम्भावना मैले देखिनँ, त्यही भएर मैले गगन कुमार थापाजीलाई छोडिदिएँ।
तर अब बुढो पुस्तालाई हटाउनुपर्छ, देउवालाई विस्थापन गर्ने म मात्रै हो विकल्पमा, यदि म पनि उठिनँ भने देउवाको विकल्पमा आउन सकिनँ भने देउवा सर्वसम।
त्यो त्यसरी मुखले हराइँदैन नि, मुखले त्यो कहिले पनि हुँदैन। गगन कुमार थापाजीले पनि जे बोल्नुहुन्छ त्यो कुराहरू पुरा गर्नु हुँदो रहेनछ भन्ने कुरो यो पालिबाट प्रष्ट भएर उहाँलाई छोडिदिएको हो। काङ्ग्रेस छोडिदिएको कारण त्यो हो। मेरो जन्मजातै काङ्ग्रेस भन्दा पनि हुन्छ, मेरो दाजु अहिले पनि काङ्ग्रेसमा हुनुहुन्छ, जन्मजातै काङ्ग्रेस हो, त्यही काङ्ग्रेसलाई हराउन हिँड्नु परेको छ,
ए तपाईँ जन्मजात काङ्ग्रेस हो, तर आज त्यही काङ्ग्रेसलाई हराउन हिँड्नु भएको छ, बाध्यता छ तपाईँहरूलाई।
बाध्यता छ।
क्षेत्र नम्बर 4 अरू जनताहरूको चाहिँ के छ? तपाईँ त अब यही क्षेत्रको भएको कारणले
होइन, अरू जनताहरूले त अब बार बार चाहिँ फोन नम्बर चाहिँ धेरै धेरै जस्तो मेरै लिइरहेको छ, मलाई बोलाउँछन्, अर्जुन कुमारलाई चाहिँ लिएर यहाँ आउनुहोस् भन्छन्, त्यो ठाउँमा म पुर्याइदिन्छु। 20-30 जना 40 जना 50 जना जम्मा हुन्छन्। यो टोलका मान्छे सम्पूर्ण एक छौँ, अर्जुन कुमारजीलाई चाहिँ प्रसाईजीलाई चाहिँ भोट हाल्न हामीहरू तयार छौँ भन्छन्। उहाँहरूसँग आएको हामीहरू गएपछि उहाँहरू संवाद हुन्छ, गोप्य मिटिङ हुन्छ, बैठक हुन्छ, उहाँहरू चाहिँ कुरा गर्नुहुन्छ र चाहिँ विभिन्न ठाउँबाट समर्थन छ हामीहरूलाई। यो स्वत अहिलेबाट हजुरहरूले पनि मिडियाहरूले पनि बधाई दिए हुन्छ, अर्जुन कुमारले जित्नुहुन्छ, कुनै चाहिँ त्यसमा दुविधा छैन।
अर्जुन दाले जित्नुहुन्छ भने त्यो निर्वाचनको बेलामा पैसाको अलिअलि चलखेल हुन्छ, यताउता हुन्छ।
यो कुराहरू चाहिँ सुन्नमा आएको चाहिँ हो होइन,
सुन्नु न, यो मेरो हो, तपाईँहरूलाई यस्तो हामीसँग यति भोट छ, यति पैसा दिनुहोस् भन्ने खालको त्यस्तो कुराहरू के आएको छ कि छैन सर?
त्यस्तो त मेरो उसमा चाहिँ आएको छैन, तर विभिन्न बाहिर चाहिँ सुन्नमा चाहिँ आएको छ। केही मान्छेहरूले चाहिँ नि पैसाले चाहिँ नि 20,000 पर भोट 30,000 यस्ता कुराहरू चाहिँ बाहिर हावादारी कुरा हुन् या सत्य हुन्, यी कुरा चाहिँ थाहा छैन, सुन्नमा चाहिँ आएको छ। तर अब हामीहरूले के भन्ने गरेका छौँ भने त्यस्ता मान्छेहरूलाई पैसा ल्याऊ, भोट अर्जुन कुमारलाई हाल न, पैसा त आखिर कसैको बाउको त होइन, सबै दुखी गरिब जनताको खुन पसिना हो।
दुखीकै पैसा हो।
अरब इराकमा बसेर चाहिँ खाडी मुलुकमा चाहिँ पीडादायी भएर चाहिँ काम गरेर पठाएको रिमिटेन्सबाट उठेको पैसा हो बाबा। ए बाबा, विभिन्न ठाउँमा हेर्नुहोस् त, जनताहरू चाहिँ बाक्सामा लास आउँछ, तिनीहरूका आमा बाउलाई 2000 3000 चाहिँ भत्ता चाहिँ वृद्ध भत्ता भनेर दिएर पुग्छ भनेको हो। खुन बगाएका छन् खाडीमा गएर, त्यस्तो रिमिटेन्स भित्र आएर यहाँका चाहिँ नेताहरूले महँगा महँगा गाडी चढेर करोडौँका कार्पेट चाहिँ ओछ्याएर त्यसरी पनि चाहिँ देश चल्छ भनेको। जनता कति दिन मूर्ख बनाउने, कति दिन जनतालाई भेडा बनाउने भनेको, यो त सधैँ दिन त चल्दैन। जनता अब जागरुक भइसके। अर्जुन कुमार प्रसाईले यति जनतालाई जागरुक गराइदिए, अब कसैका बाउको दाल गल्नेवाला छैन। अर्जुन कुमार स्वतः आयो स्वतन्त्रमा, यो चाहिँ जानिराखे हुन्छ। र अब 5 वर्षभित्र चाहिँ पार्टीहरू समाप्त हुन्छन्। यो हामीहरूले समाप्त गर्दैनौँ, हामीहरू कुटेर मारेर काटेर समाप्त, हामीहरूको विचारले समाप्त हुन्छन्। हाम्रो विचार राम्रो छ, शुद्ध छ, जनताबाटी सद्भाव छ, हरेक कुरा हाम्रो चाहिँ विचारमा चाहिँ सबै जनताहरू संलग्न भइरहेका छन्, आइरहेका छन् भनेदेखि पार्टीहरू जान्छन्। तपाईँहरू मिडियाहरू ढुक्क भएर बस्नुहोस्, पार्टीहरू जाने निश्चित छ, जान्छ।
अर्जुन प्रसाईले जित्नुहुन्छ क्षेत्र नम्बर 4बाट।
अर्जुन प्रसाई नभएर अर्जुन प्रसाईका समर्थक अरू ठाउँमा पनि अर्जुन प्रसाईले उठाएका स्वतन्त्रहरूले सम्पूर्णले जित्छन्। अर्जुन प्रसाईलाई त अहिले बधाई दिए हुन्छ, चाहिँ अर्जुनले त जितिसकेको हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।